बारेमा के भनिदिनु न ल।
हाम्रो पहाड सिनेमा आउँदैछ, कहिले थाहा छ? वैशाख 1 गते। Stay tuned guys.
Okay ल, स्माइल ल, एउटा फोटो हाल्नु। यति बेला चाहिँ हाम्रो पहाडको चाहिँ सिनेमा आउँदैछ होइन, के भन्न चाहनुहुन्छ? आफ्टर लङ टाइम होइन, के भन्न चाहनुहुन्छ पहाडको बारेमा?
पहाडको बारेमा पहाड वैशाख 1 गते आउँदैछ, सबैजनाले हेर्नु होला। शिवजीलाई माया गर्ने सबैजनाले चाहिँ फिल्मलाई नछुटाइ हेर्नु होला।
हस् ल दिदी, ल तपाईँले पनि भनिदिनु ल, भनिदिनु।
सबैजना प्लिज पहाड हेर्नुहोस् है।
ल ल ल, आउनु ल, फोटो खिच्यो भने।
भाइले अघि चिफ गेस्ट भनेर भनिदिनु भयो, म चिफ गेस्ट भन्ने पनि थाहा थिएन, म चिफ गेस्ट भएर आएको पनि होइन, म तुलसी घिमिरे दाईको साह्रै नै ठुलो प्रशंसक भएकोले र उहाँको करियर ग्राफले संसारका सबै सेलिब्रेटेड मानिसहरूलाई ठुलो शिक्षा दिन सक्ने भएको हुनाले म आएको हो। भलै चलचित्र विकास बोर्डमा एआई कन्फरेन्स चलिरहेको छ र ड्रोनको ट्रेनिङ पनि चलिरहेको छ, करिब 300 मान्छे त्यहाँ हुनुहुन्छ, तर पनि म यहाँ आएँ किनभने यो मेरो प्राथमिकतामा पर्दछ। तुलसी दाईसँग मैले कहिल्यै काम गर्न पाइनँ एज एन आर्टिस्ट। उहाँले एउटा सिरियल मेरै नाम राखेर लेखिदिनु भयो, मतलब क्यारेक्टरै नाम राखेर, तर कुनै कारणवश मैले त्यो सिरियल खेल्न पाइनँ। दुईवटा म्युजिक भिडियोहरू दाईसँग मैले निर्देशन गर्ने मौका पाएँ, एक्सन कट भन्ने, त्यो पनि के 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 भएछ र त्यो युट्युबबाट पनि फेरि निकालेर राखेको छ, अर्कोले पनि कुनै के गरेको छ, त्यो पनि राम्ररी आउन पाएन। दाइ र मेरो बिचमा कुनै एउटा राम्रो सहकार्य बन्ला जब म पहिलोचोटि कोसेली भन्ने फिल्म हेर्नका लागि मेरो कलेज डेज ठ्याक्क सकिएको बेलामा हेर्न जाँदाखेरि तुलसी दाई हजुरलाई त याद छैन होला, जय नेपाल सिनेमा हलको बाहिर प्राङ्गणमा दाईहरू हुनुहुन्थ्यो। अनि पहिलोचोटि मैले दाईलाई भेटेर कुरा राखेको थिएँ अनि म चाहिँ यहाँको प्रशंसक हो भनेर। र लाउरी जस्ता चलचित्रहरू, मृत्यु जस्ता चलचित्रहरू, दक्षिणा जस्ता कालजयी चलचित्रहरू निर्माण गरिसकेको त्यो मान्छेले करियरको अवरोह पनि देख्नुभयो, आरोह पनि देख्नुभयो र कन्सिस्टेन्टली आफ्नो पुरा परिवारलाई यही चलचित्रबाटै दाना छाना नाना प्रदान गर्दै आफूले अभिभावकत्व ग्रहण गरेर थुप्रै नयाँ नेपाली चलचित्रकर्मीहरूको उत्पादन गर्नमा र आजको जुन ठुलो पिच बाटोबाट एउटा यात्रा गरिरहेको छ नेपाली चलचित्र क्षेत्रले, त्यो बनाउनका लागि, गोरेटोलाई फराकिलो बनाउनका लागि आफ्नो जन्मभूमि छाडेर यसलाई कर्मभूमिलाई र आफ्नो यो सांस्कृतिक पहिचानलाई विश्वभरि पुर्याउनका लागि उहाँले गर्नुभएको योगदान जति नै प्रशंसा गरे पनि कम रहन्छ। हरेक मान्छेले आफू आफूले सम्मान गर्छन्। म मेरो गुरु सन्तोष पन्तलाई शिर निहुर्याएर जहिले पनि नमन गर्छु। र त्यस पछाडि मैले ठ्याक्कै दिलले नै देखाउनका लागि होइन, ठ्याक्कै दिलदेखि नै ठ्याक्कै खुट्टा छुने र सम्मान गर्ने दाई भनेको चाहिँ तुलसी घिमिरे दाई हो, जो म आज भन्न चाहन्छु। र उहाँको त्यो कन्ट्रिब्युसन देख्ने बित्तिकै त्यत्तिकै उहाँले गरेका एडिटिङ, उहाँले बनाएका कथाहरू, उहाँले बनाएका गीतहरू, उहाँले दिनुभएका थुप्रै थुप्रै कलाकारहरू र छोड्न लाग्नुभएका लिग्यासी, आज छोरी त्यही फिल्डमा छ, दुवै छोरीहरू त्यहाँ हुनुहुन्छ, भाउजू त त्यहीँ हुनुहुन्थ्यो नै, उहाँको पुरा परिवारै नेपाली चलचित्र र कला संस्कृतिको लागि लागि परेको त्यस्तो एउटा चाहिँ परिवारलाई सम्मान एउटा छँदैछ।
जति पनि आउनु भएको छ, विशेष यो आशीर्वाद बोकेर आउनु भएको छ, चलचित्रको लागि जुन एउटा ब्लेसिङ लिएर आउनु भएको छ, हार्दिक आभार व्यक्त गर्दछु।
कसले सम्झियो तिमीलाई?
र साथै मलाई अप्ठ्यारो परेको बेलामा सिक्किमबाट एकजना मेरो मित्र हुनु, मतलब उहाँले मलाई धेरै सहायता गर्नुभएको छ। उहाँको आमा सीता गिरीज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, उहाँबाट आइदिनु भयो। र सिङ्गो इन्डस्ट्री हाम्रो दिनेश भाइ, thank you very much. र थुप्रो चलचित्र बन्यो, कति चल्यो कति चलेन, सफलता असफलता, ताली गाली, केही फटा केही जाली, यो सबैलाई छिचोल्दै छिचोल्दै एउटा यस्तो ठाउँमा पुग्यो कि तालीले मत्याउँदैन, गालीले अत्याउँदैन र जालीले पत्याउँदैन। र अब कस्तो एउटा स्टेज हुँदो रहेछ भने अब यसरी जम्मा हुँदाखेरि र विशेष आउने पिँढीको भाइहरूले बहिनीहरूले दाइ तपाईँको यस्तो, दाइ तपाईँको यस्तो, त्यो एक किसिमको ऊर्जा उहाँहरूबाट आउँछ। वास्तवमा अहिले चलचित्र जुन पाराले बन्दैछ, जुन पाराले डिस्ट्रिब्युट हुँदैछ, जुन पाराले दर्शकमा जाँदैछ, त्यसको जानेको एउटा सिस्टम बन्दै रहेछ। राम्रो सिस्टम छ, किनकि इन्फर्मेसन, त्यो इन्फर्मेसन सबै कहाँ पुग्नुपर्छ। यो एउटा चलचित्र बन्दैछ, यो किसिमको चलचित्र बन्दैछ भन्ने कुरो इन्फर्मेसन भयो भने कतिलाई त्यो किसिमको चलचित्र मन पर्ला, कसैलाई नपर्ला, तर त्यो इन्फर्मेसन पुग्यो भने चाहिँ डेफिनेटली हामीले दर्शकलाई प्लिज कम, प्लिज कम भनिरहनु पर्दैन, उहाँहरू स्वतस्फूर्त आउनुहुन्छ। त्यसैले गर्दाखेरि नेपाली फिल्म इन्डस्ट्री बाँचेको छ। र यसको यो झ्याल, आँखी झ्याल चाहिँ हाम्रो प्रेसको भाइ बहिनीहरूले नै, किनकि हामीले भन्ने प्रेसलाई हो, प्रेसले इन्फर्म गर्ने हाम्रो दर्शक महानुभावहरूलाई हो र एउटा ठुलो भूमिका हुन्छ तपाईँहरूको। र अहिलेसम्म मलाई जति पनि भाइ बहिनीहरूले प्रेमले सघाउनु भएको छ, म दिनेश भाइलाई एकदम नै मिस गर्छु। बिचमा कुराकानी हुँदै जाँदाखेरि तुलसी दाइ टेन्सन नलिनुहोस् न, हामी छौँ नि भन्नुहुन्थ्यो, तर I miss him. र त्यस्तै कतिजना हामीले मिस गर्दै गयौँ। अनि विशेष सुनिल थापाजी, एउटा सानो चसप भनिहालेको मैले कि बिचमा केही कुराहरू यस्तो पनि भयो कि सुनिल थापालाई हिन्दीमा काम छैन क्या, यतै मात्रै देख्छु त भन्ने कुरा पनि सुने मैले। वास्तवमा सुनिल थापा र प्रकाश थापाजी, प्रकाश थापाजी हिन्दी फिल्मको रिनाउन्ड एक्टर हो। भिलेनको रोल उहाँले एकदम नै प्राण साहबहरू जतिको लेभलको एक्टर हुनुहुन्थ्यो र गोल्डन टाइम छोडेर नेपाली फिल्मको लागि आउनुभएको प्रकाश थापा दाईको कहिले पनि ऋण हामीले तिर्न सक्दैनौँ। उहाँको समकालीन चेतन दाईहरू, उहाँले जे जतिको बीएस थापा दाईहरू जति उहाँले जति गरेर जानुभयो त्यो मार्गदर्शन उहाँहरूको हामी जहिले पनि उहाँहरूबाट उहाँहरूलाई सम्झिरहन्छौँ। र सुनिल थापा पनि थुप्रो हिन्दी फिल्म छोडेर, ठुलो फिल्म होइन, मतलब ठुल्ठुलो रोल त होइन होला, सानो रोल ठुलो रोल सबै गर्थ्यो उसले, तर नेपाली फिल्म भनेपछि चाहिँ मतलब उसको मनमा के पस्यो पस्यो एकदम नै नेपाली, जसरी पनि हुन्छ उहाँ जान्छु यार, नेपाल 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 थियो मनमा उसको। र एउटा तुष्ट रहन्छ सुनिल गयो, असमयमै गयो भन्ने, तर उहाँको फ्यामिली, उहाँको मित्रहरूले जुन उहाँको अन्त्येष्टिको त्यो दिनु, त्यो एउटा जुन सम्मान पाउनुभयो, उसलाई नेपालमै मर्नु थियो। मर्ना त नेपालमै है तुलसी भाइ, बस त्यही कुरा गर्नुहुन्थ्यो। र ऊ नेपालमा आफ्नो देह त्याग गर्यो र अत्यन्तै ठुलो प्रेम सम्मान, धेरै सम्मानसित ऊ बिदा भयो। र त्यो चाहिँ उहाँको फ्यामिलीलाई एक किसिमको सन्तुष्टि त्यो छ, हामी सबैलाई त्यो छ। र जति पनि हामीले पहाडमा काम गर्दाखेरि मदन कृष्णजी भन्छौँ नि, अलिकति शारीरिक अस्वस्थ त्यो भन्ने, उसले एकदम नै एउटा तपाईँहरूलाई हेरिसकेपछि फिल हुन्छ कि उसले कति चाहिँ मतलब सशक्त कस किसिमले आफ्नो भूमिका निभाउनु भयो। र सबैजनाले जसले पनि सानोभन्दा सानो रोल पनि सिन्सियरली गर्नुभएको छ, त्यसको लागि म जहिले पनि थ्याङ्कफुल छु। र कम्प्लिट प्याकेज हिरो मेटेरियल भन्छौँ नि हामी, हाम्रो अरुण भाइको फ्युचर, मैले के भन्न खोज्छु भने चाहेको पनि भनिरहन्छु म कि जुन तिम्रो एउटा सिन्सियरिटी छ कामप्रति र तिम्रो जुन चाहिँ संस्कार छ, त्यो चाहिँ त्यसले नै धेरै अगाडि लान्छ। सफलता त एउटा दुईवटा फिल्महरू हिट भयो भने सफल भइन्छ, त्यो सफलता टाउकोमा बोकेर हिँड्नु गाह्रो हुन्छ र सफलता राम्रोसँग बोकेर हिँड्नु भाइ। र जति पनि अहिले डेब्यू गरेको छोरी, तपाईँहरू सबैले जे जति हेल्प गर्नुभएको छ उमा, कहिलेकाहीँ गालीबाली पनि गर्ने गर्छु, तर सी is very good. र हामी यसरी एउटा टिम लिएर पहाड आएको छ। यसमा कस्तो छ भने अहिले एउटा कुरा भनिन्छ नि, धार, पुरानो धार नयाँ धार। यो पुरानो धारकै मान्छेले नयाँ धारको मान्छेहरूबाट, मतलब टेक्निसियन्सहरूसँग मिलेर बनाएको चलचित्र हो। र यो यसमा चाहिँ मोहनी लाग्लायो भन्ने एउटा मनमा कहिले पनि गएन त्यो गीत।
बाबाले छोरीलाई, छोरीले बाबालाई कस्तो संस्कार देख्न सक्नुहुन्छ। हामी पहाडको पहिलो दिन रिलिज कार्यक्रम छ र तुलसी घिमिरे सर अनि उहाँको छोरी कता लुकिराख्नु भएको छ है।
अँ हो त्यो।
हिरोइनलाई स्वागत छ नेपाली फिल्म इन्डस्ट्रीमा। यता हिरोइनको मम्मी हुनुहुन्छ, यता अर्की छोरी हुनुहुन्छ तुलसी घिमिरे सर। अरुणजी, अरुण यता। यता मेरोमा पनि सबैजनाले। अगाडि अगाडि स्माइल। म पनि आएँ, म पनि आएँ।
आहा।
यो कुराको जानकारी गराउँदै म सबै साथीहरूलाई आसन ग्रहणको लागि फेरि एकपटक अनुरोध गर्न चाहन्छु।
हेलो।
यसको नेतृत्व गरिरहनु भएको हाम्रो ज्ञान दाई, ज्ञान दाई प्लिज।
ल।
एकदमै विशेष बनेको छ र धेरै धेरै स्वागत छ आदरणीय दिनेश जीसीज्यू। र अब म चलचित्रका प्रस्तुतकर्ता, यो चलचित्र उत्तम रसाइलीज्यूको प्रस्तुतिमा बनेको चलचित्र हो। उहाँ उपस्थित हुन सक्नु भएको छैन, हामीले उहाँलाई सम्झेका छौँ, श्री उत्तम रसाइलीज्यू। यसै गरी निर्माताहरूमा हुनुहुन्छ रिङपोछे थिङ, धेरै धेरै स्वागत छ यहाँलाई इन्डस्ट्रीमा एज अ निर्माताका रूपमा। यसै गरी सुरेन्द्र थिङ, ओजस्वी केसी, प्रदीपजी हार्दिक स्वागत छ यहाँलाई।
ओहो।
यसै गरी यो चलचित्र वैशाख 1 गतेबाट प्रदर्शन गराउँदै हुनुहुन्छ श्री वेङ्कटेश, धेरै स्वागत गर्दै प्रियङ्का कार्कीज्यूको विशेष भूमिका सँगसँगै हामी सबैलाई मनपर्ने प्यारो कलाकार अरुण छेत्री। यसै गरी रेणुनाथ योगीज्यू, धेरै धेरै स्वागत छ। यसै गरी उमा गिरी आफै पनि यस चलचित्रमा कलाकारका रूपमा धेरै धेरै स्वागत छ उमाजीलाई। यसै गरी आशा पौडेलज्यू, अङ्कित खड्काज्यू, युवाला गौतमज्यू, अरुण रेग्मीज्यू, रेहाना केसीज्यू पनि चलचित्रमा कलाकार सबै आउनु भएको छ। र एउटा नाम जसलाई म विशेष रूपमा सम्बोधन गर्दैछु, आदरणीय तुलसी घिमिरेज्यूको छोरी हुनुहुन्छ, यो चलचित्रबाट डेब्यू गर्दै हुनुहुन्छ पञ्चमी घिमिरे।
ओ, फोकस भएन, ए, फोकसै भएन कि।
धेरै धेरै स्वागत छ पञ्चमीजीलाई र इन्डस्ट्रीमा पनि स्वागत। अब पञ्चमीजी आफैमा पनि एउटा अब्बल सबल व्यक्तित्व जसले तुलसी घिमिरेलाई।